Morning friends, today is my second vlog. हेर्नुहोस् न, दाँत दुखेर साह्रो पारिरहेको छ। रातभरि सुतेको थिइनँ आज त बाबा, 2 बजीबाट सुतेको होला, 2 बजीसम्म निन्द्रै लागेन। अब हेरौँ, आज डक्टरमा जानुपर्छ होला। आज चाहिँ डक्टरमा नगई हुँदैन। कति बज्यो अहिले? कति बज्यो?
7:53, 53.
7:53 भइसक्यो। गर्नै पर्यो, बेडहरू त मिलाउनै पर्यो। बेड नमिलाइन्जेलसम्म सनक्कै देख्दैन बेड। अब यो बेड मिलाएपछि मात्रै बेड सनक्कै देख्छ। आज त कस्तो गरम गरम पो भयो त हौ। दाँत दुखेकोले गर्दा होला।
आज चाहिँ यस्तो वेदर छ।
नर्मली छ होइन, अहिले चाहिँ नर्मली छ गाइस। अहिले चाहिँ मेरो दाँत नर्मली छ, हल्का कता कता पेन छ होइन। रात परेपछि यस्तो बिघ्न दुख्छ। रात परेपछि चाहिँ कुरै छोडेँ म चाहिँ, यति बिघ्न दुख्छ, यति बिघ्न दुख्छ। छेउमा फेरि घर बनाउँदैछ हो। त्यो घर बनाएकोले गर्दा आमामा पुरा डिस्टर्ब। अस्तिको दिन दाँत दुखेको बेलामा डिस्टर्ब, बिमार हुँदा त साह्रै पर्छ नि त यस्तो डिस्टर्ब हुँदा है गाइस। ठ्याङ ठ्याङ टुङ टुङ, ठ्याङ ठ्याङ टुङ टुङ, कहिले बनाइसक्छ साइडको घर पनि, वाक्कै लागिसक्यो। ट्याङ ट्याङ सुन्नु हुँदैछ होला गाइस तपाईँ। मेरो आज ब्रेकफास्ट चाहिँ वाइवाई छ हो। अन्त म चाहिँ यहाँ भिडियो कलमा बात गर्दै खाँदैछु। भिडियो कलमा यहाँ मेरो साथीहरू छ, स्वागत हुँदैछ, welcome हुँदैछ बेबीको। ल। लु चाहिँ गाइस, म पनि अब तयारी त भइसकेँ। अब चाहिँ कपाल कोर्नु बाँकी छ। गाइस, के गर्नु, हेरौँ अब डक्टरले के भन्छ, फिलिङ गर्नु भन्छ कि निकाल्नु भन्छ हो। ल, फिलिङ गर्नु पोसिबल छ भने चाहिँ फिलिङ गरौँला हो। अब आज एक दिनमा चाहिँ फिलिङ हुँदैन, अब फिलिङ हुँदैन, निकाल्नै पर्छ भन्यो भने चाहिँ निकाल्नै पर्यो गाइस। अस्ति भर्खर दाँत निकालेको, यतापट्टिको निकालेको हो, अब फेरि यतापट्टि। गाइस, यस्तो छ मेरो। स्कुटीमा त चिसो हुन्छ होला गाइस। मैले पहिला यहाँको दाँत निकालेको थिएँ कि गाइस। यहाँको दाँत निकाल्दाखेरि दाँत त अब मजबुत, मेरो मजबुत, खालि माथिबाट मात्रै अलिकति क्याभिटी लागेको हो, नत्र भने त राम्रै थियो मेरो। अनि त्यही देखेर चाहिँ फेरि मलाई यहाँपट्टिको दाँत निकाल्नु चाहिँ साह्रै गाह्रो। अब यतापट्टिको निकाल्दा यस्तो बिघ्न नि बे, यस्तो बिघ्न मलाई 3-4 दिनसम्म मलाई एकदमै साह्रो परेको थियो, एकदमै गाह्रो परेको थियो होइन गाइज।
अब यतापट्टिको निकाल्दा फेरि सेम त्यही केस। म त अब सहनु सक्छु कि सक्दिनँ, अब त्यही हेरौँ। अब डक्टरले निकाल्नुपर्छ भने त अब निकाल्नै पर्यो। फिलिङ पोसिबल छ भने म फिलिङै गराउँछु। गाइस, म पनि अब हस्पिटल जानु लागि चाहिँ रेडी भइसकेँ हो। सरोजलाई पर्खेको, आएकै छैन हो। अब म चाहिँ अलिकति आमाले खाना खाएर जानु भन्दैछ नि त कि, मैले दाँत निकाल्नु परिहाल्छ कि भनेर। आज चाहिँ छ सुकुटीको झोल, बन्दकोपीको सब्जी।
भरे खाँदैन।
मासु।
के भरे?
यो छ। गाइज, अब म खाना खान आँटेको, खाना खाएर चाहिँ डक्टर देखाउनु जान्छु। भएको दाँत निकालिहाल्यो भने भरे अलिकति उयो हुन्छ नि, ताकत दिन्छ नि खानाले। नखाएको भएर बेहोस भएर ढल्यो भने चाहिँ हो त होइन नि। म बेहोस भयो भने के गर्छ?
के?
म बेहोस भयो भने दाँत निकालेर। बोक्नु सक्छौ मलाई?
बोक्नु सक्दिनँ। खै बोक्नु?
हँ?
कसरी बोक्नु?
बोक्नु सक्दैन? नानीले के खाएको?
भात अन्त सुकुटी आमा दिन्न।
के दिनु?
सुकुटी।
म त खानुपर्छ त अब।
ए।
त्यहाँ राख्नु अब। खाइहाल्छु हो। खानु सकेको छुइनँ खाना पनि।
मतलब। सुकुटी।
खाना खाइसकेछ तिमीहरूले? म चाहिँ अब बजार आइपुगेँ हो। आमामा, जाडो चिसो। अब जाँदैछु डक्टरकोमा हो। जाँदैछु। अब चाहिँ जाँदैछु डक्टर देखाउनु। अब्दुल्लाकोमा हेरौँ न। कहाँबाट गएको? यहाँ पनि जाँदा हुन्छ त, यहाँबाट जाँदा पनि हुन्छ त।
आउन।
ओहो, किन सिँढी ओह्रालो ओह्रालो झर्नु?
बाटो चिन्दैन भने किन बिर्सियो भने?
चिन्छु त, किन चिन्दिनँ?
अन्त किन सिँढी ओह्रालो चाहिँ कहाँ छ यहाँनिर?
ए, ठिकै भन्नु।
तलबाट घुम्यो भने फेरि यस्तो आउनुपर्छ तल।
चिसो छ।
चिसो बतासले।
अब यहाँ त खुल्ला पो देखेँ त। भानु भवन मजाको देखेको हौ परबाट।
यहाँबाट कुन सिँढी ओह्रालो भेट्छ तिमीले?
तिमीले उताबाट, म त टिस्यु। कुन त नि अब कति बजे बस डक्टर पनि छ कि छैन, कन्फर्म छैन। हुनुपर्ने यति बजी त डक्टरकोमा।
दरिपा। दरिपाको
एनजिओमा नि। अब हेरौँ के हुन्छ। मैले डक्टरकोमा त आएँ गाइज। अब डक्टर लन्च गर्नु गएको रहेछ। अब एकछिन नाम चाहिँ लेखाइरहेको छु।
लन्च गरेर आएर चाहिँ छिटै हुन्छ होला सायद। यहाँ चाहिँ अलवेज भिड, जहिलेको तहिले भिड हुन्छ यहाँ चाहिँ। डक्टर पनि आइपुगेछ। हामी आइपुग्दा अब पस्छु, टर्न हुन आँटिसक्यो। आँखामा के पस्यो पस्यो मेरो, डर लाग्दैछ, के भन्छ पनि। म चाहिँ भर्खर डक्टर देखाएर निस्केँ हो। दाँत त दुईवटा ड्यामेज रहेछ, अप्सन पनि रुट क्यानल ट्रिटमेन्ट हो। अन्त यहाँ त निकाल्नुपर्छ अरे हो। त्यो पनि दुई दुईवटा दाँत, दुई दुईवटा दाँत अरे। दुई दुईवटा दाँत एकैचोटि कसरी निकाल्नु बाबा? म त डर लागेर मरिगयो हो। अब हेरौँ, अब दबाई दिएको छ, अब के विचार गर्नु, निकाल्नै पर्छ भने निकाल्नु भने पनि निकाल्नु आउनु पर्यो। आरसिटी गर्नु भने आरसिटी गर्नु पर्यो।
कहाँ किन्छ दबाई?
तलै त होला। अब चाहिँ म यहाँ दबाई किन्दैछु, किन्दैछु। दबाई पनि कति खानु, दबाई किन्दैछु। चाहिँ गाइज, म चाहिँ घर हिँडेको गाइज।
यिनीहरू छुट्टै हो।
दोकानको लागि टिस्यु आएपछि सपिङ भइहाल्छ अलिअलि। लगाइदिनु टाउकोमा। अब चाहिँ हामी घर हिँड्नु आँटेको। दबाईहरू लिएँ, दोकानको अलिकति सौदा लिएँ। ब्यागमा चाहिँ
एक्लै बस्न कि पुछ्नु न।
नबुझे पनि हुन्छ।
तर त्यो क्लिप लगाऊ।
हँ?
क्लिप लगाऊ।
उसो नलगाए पनि हुन्छ। केटी पाएर बस्छु ल।
केटा मात्रै बस्नु न।
बस्नु सजिलो हुन्छ। अब गएको घर। घर चाहिँ अब गएको। स्कुटीमा त यस्तो चिसो हुन्छ नि गाइस, अब के भन्नु। विन्टरमा चाहिँ स्कुटीमा चढ्नै साह्रो।